सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज मलाई यस्तो प्रश्न राख्नुभएको छ, सोलुखुम्बु जिल्लाबाट एकजना कृषक हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने मेरो मौरीको घारमा मेरा जुन मौरी छन् ती मौरीहरूले एक वर्ष भइसक्यो कुनै पनि रानुकोष बनाएकै छैनन्, अहिलेसम्म रानुकोष बनाएका छैनन्, किन होला, के गर्ने होला भन्नुभएको छ। कृषकज्यू, अब जुन रानुकोष बनाएको छैन भन्नुभएको छ, रानुकोष बनाउनका लागि सिजन आउनुपर्ने हुन्छ। सिजन त हुन त एक वर्षभित्रमा पक्कै पनि सिजन आयो नै, तर एउटा कुरा के भन्नुहुन्छ भने मौरीको सङ्ख्या पर्याप्त मात्रामा हुनुपर्छ र ती करी मौरीले भाले उत्पादन गर्नुपर्ने हुन्छ। साथसाथै अनि मौरीको बानी बेहोरामा पनि भर पर्ने हुन्छ। कुनै कुनै मौरीहरू 4-5 फ्रेम मौरी भइसकेपछि भए पनि उनीहरूले भाले कोष बनाएर भाले उत्पादन गरेर फेरि रानो कोष उत्पादन गर्छन् भने कुनै कुनै मौरीहरू 9-10 फ्रेम हुँदा पनि भाले कोष पनि उत्पादन गर्दैनन् र त्यसपछि यो रानो कोष पनि उत्पादन गर्दैनन्। अब यस्ता किसिमका मौरीहरू हजुरहरूलाई कस्ता किसिमका मौरी चाहिएको छ भने मैले भन्न खोजेको के हो भने अब कोही कृषकहरू हुनुहुन्छ मह उत्पादनको लागि मात्रै जोड दिनुहुन्छ भने मह उत्पादन गर्ने कृषकज्यूहरूको लागि यो मौरीको जात अलि बढावा दिनुपर्ने हुन्छ। त्यही मौरीको जात यदि हामीले बढावा दियौँ भने मह बनाउनका लागि अझै उत्तम हुन्छ। तर फेरि कुनै कृषकज्यू हुनुहुन्छ घार बढाउन खोज्दै हुनुहुन्छ भने घार बढाउने कृषकका लागि त्यो मौरी हुँदैन, किनभने अब उसले त रानुकोष नै बनाउन खोज्दैन, रानुकोष नै बनाउँदैन भने अब कृषकहरू आफू आफूले नै छनौट गर्नुपर्ने हुन्छ, आफूलाई कस्तो किसिमको मौरी चाहिएको हो, मह उत्पादनका लागि चाहिएको हो भने अहिले जुन मैले भने त्यस्तै किसिमका मौरीको जातलाई अलि बढावा दिनु पर्यो, त्यही जात फैलाउनु पर्यो भने अनि के अरे यो हुल निर्यास हुने अनि घार बढाउनका लागि हो भने अब यो मौरीले रानुकोष नै बनाउँदैन, भाले नै उत्पादन गर्दैन भने अब यो चाहिँ मौरी ठिक भएन घार उत्पादनका लागि भने हजुरहरू आफै आफैले आफूलाई कस्तो किसिमको मौरी चाहिन्छ आफ्ना मौरीको फर्मबाट यस्तै यस्तै किसिमका मौरीहरू छुट्याएर अनि आफ्नो लागि काम गर्नुहुन यहाँहरूलाई मैले आग्रह गर्दै मैले जुन आफूले जानेका सुनेका र कृषकज्यूहरूबाट आएका कुराहरूलाई मैले यहाँ राखेँ। हजुरहरूलाई यो भिडियो यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला र मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।